सुरज भाइ पहिलो पटक डेटिङ जाँदाखेरि के गर्नुपर्छ कसो गर्नुपर्छ दाइ भनेर सोध्न आएको थिएँ। आजभोलि तपाईँको आइडियाले काम गर्न छोडेछ क्या, आउनै छोडे।
त्यस्तो होइन, दोस्रो पटक जान परेन अरे।
किन, के भएछ र माया छुटेछ?
दुई जुगी भएर घरै ल्याएर राखेको छ अरे।
केटाकेटीदेखि बुढाबुढीसम्मलाई केपी ओलीलाई बा भन्न कसले सिकायो? कसैले पैसा दिएर भन्न लागेको हो कि, कसैले पदको प्रलोभन दिएर भन्न लागेको हो कि, तिमीलाई राष्ट्रपति बनाइदिन्छु भनेर लागेको हो कि, प्रधानमन्त्री बनाइदिन्छु भनेर लागेको हो कि, मन्त्री बनाइदिन्छु, स्थायी कमिटीको सदस्य बनाइदिन्छु, पोलिट ब्युरो बनाइदिन्छु, सचिवालयको सदस्य बनाइदिन्छु भनेर हो कि, सांसद बनाइदिन्छु, मेयर बनाइदिन्छु भनेर लगाएको हो कि, के के भनेर लगाएको रहेछ एकपल्ट बुझिदिनुहोस् न। म पनि छक्कै परेको छु क्या।
दुई दिन बोल्दा सानो र बाबा रे, तिन दिन पछि तमु डट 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 जाबा रे, यो मायाको संसार विचित्र छ।
कहाँ हुनु भने हुँदैन, कतिपल्ट भनिदिएको छु। कहाँ भेटेँ? कुन ठाउँ भेटेँ मैले? कुन कोठामा भेटेँ? म भोलि बताइदिनुहोस् न। झुटा कुरा गर्ने। यदि भित्रैसम्म लगिदियो भने मैले जानेको छु। भेट त किन हो भने म सोध्दैछु, किन गर्नु होला यो? किन गर्नु होला भने?
मित्रहरू नमस्ते। यहाँहरूलाई घाँटीमा, यस्तो कम्मरमा, ढाडमा, तिघ्रामा, छातीमा जहाँसुकै पनि विभिन्न त्यो वार्स टाइपका विभिन्न मासु पलाउनेहरू हुन्छन्। यहाँतिर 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 तिलहरू निक्लिन्छन्, विभिन्न कोठीहरू निस्किन्छन्। त्यसबाट तपाईँहरू पक्कै पनि धेरैभन्दा धेरै मान्छेहरू यसबाट पीडित हुनुहुन्छ होला। मलाई त मान्छेहरूले म 10,000 20,000 दिन तयार छु, मेरो ठिक पारिदिनु पर्यो भनेर पनि भन्नुभएको छ। ठिक छ, तपाईँहरूको ठिक भएछ भने मलाई 10,000 20,000 5,000 दिनुहुन्छ, दिनुहोला। तर अहिले मेरो सल्लाह मान्नुहोस् र होमियोप्याथीमा एउटा ओसी डेन्टलिस भन्ने पाइन्छ, OCCIDENTALIS 200 CH को पाइन्छ होमियोप्याथी मेडिसिन पसलमा। तपाईँ गएर ल्याउनुहोला, थुजा ओसी डेन्टलिस भनेर ल्याउनुहोला। त्यसलाई तपाईँहरूले लगाउनुहोला, बिहान बेलुका दिनको 3 चोटि लगाउनु होला। त्यहाँ ड्रपमा हुन्छ, त्यो थोपामा आउँछ, त्यो रुईमा लगाएर लगाउनु होला। एक महिनाभित्रमै
तपाईले आफ्नो मोबाइलमा डायल गर्नुहोस् *#9900# र तपाईले यहाँनिर देख्न सक्नुहुन्छ डिलिट डम्प स्टे लोकेट, यसलाई तपाईले क्लिक गर्नुहोस् र डिलिट डम्पमा ओके गर्नुहोस्। र त्यसपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ डिबुक लेभल डिसेबल लो, यसलाई पनि तपाईले क्लिक गर्नुहोस् र यहाँनिर तपाईले मिडियममा लगेर क्लिक गर्नुभयो भने यहाँनिर तपाईको सेट रिस्टार्ट हुन्छ। र यो सेटिङ गर्नुभयो भने तपाईको मोबाइल ह्याङ हुने समस्या र स्टोरेज फुल हुने समस्या थियो नि, त्यो दुईवटै समस्या समाधान हुन्छ।
जब तपाईले फेसबुकमा फोटो अपलोड गर्नुहुन्छ नि, फेसबुकमा फोटो अपलोड गरिसकेपछि त्यो फोटो क्लियर टाइपको हुँदैन कि, जब ग्यालरीमा जस्तो फोटो थियो नि त्यस्तै सेम फोटो हुँदैन कि फेसबुकमा अपलोड गरिसकेपछि। हाई क्वालिटीको भिडियो अथवा फोटोहरू क्लियर टाइपमा कसरी अपलोड गर्ने त, जस्तो ग्यालरीमा थियो त्यस्तै खालको फेसबुकमा अपलोड कसरी गर्ने त, यहाँ हेर्नुहोस् है।
फेसबुकमा जानुहोस्, त्यसपछि यहाँ तिनवटा लाइन देख्नुभएको छ, त्यहाँनिर क्लिक गर्नु, त्यसपछि स्क्रोल डाउन गर्नुहोस्, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्, त्यसपछि यहाँनिर सेटिङ्स अप्सन छ, यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल डाउन गर्नुहोस् र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मिडिया एन्ड कन्ट्याक्ट्स, यसलाई क्लिक गर्नुहोस्। यहाँनिर तपाईँले दुईवटा अप्सन देख्नुभएको छ, एउटा अपलोड फोटोज इन एचडी, अर्को चाहिँ अपलोड भिडियोज इन एचडी। यो दुईवटा अप्सन तपाईँकोमा इनेबल छैन होला, डिसेबल छ होला हो। तपाईँले यो दुईवटा अप्सनलाई इनेबल गर्नुहोस्
र यो दुईवटा अप्सन इनेबल गरिसकेपछि तपाईँको क्लियर टाइपको भिडियो तथा फोटोहरू फेसबुकमा अपलोड हुन्छ।
दादा मेरो मोबाइलमा धेरै फोटो भिडियो छैन बट स्टोरेज स्पेस देखाउँछ, भिडियो एप्स डिलिट गर्दा नि उत्तिखेरै आउँछ, के गर्ने होला? यस्तो छ, अटो अपडेट यदि तपाईँको अटो अपडेटमा छ भने, अटो अपडेट अफ छैन र अन छ भने त्यस्तो अवस्थामा तपाईँको स्टोरेज धेरै छिटो फुल हुन्छ है। यहाँ हेर्नुहोस्, अटो अपडेट यसरी हुन्छ। त्यसको लागि गुगल प्ले स्टोर छ नि, यसमा जानुहोस्। यसमा गइसकेपछि यहाँ हेर्नुहोस् है, यहाँनिर साइडमा तिनवटा लाइन छ नि, यसमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले सेटिङ्समा जानुहोस्। त्यसपछि यहाँनिर गइसकेपछि यहाँ अटो अपडेट एप्स भन्ने छ नि, यसलाई चाहिँ don't auto update एप्समा क्लिक गर्नुहोस्। यो गर्नुभयो भने स्टोरेज फुल हुँदैन, किन भन्दा अटो अपडेट भनेको तपाईँको नयाँ एप्स हुन्छ नि, जुन अपडेट गरेर आएको एप्स हुन्छ नि, त्यो डाउनलोड भइहाल्छ कि, धेरै एमबीको एप्स छ भने पनि डाउनलोड भइहाल्छ र तपाईँको स्टोरेज मेन फुल हुन्छ। बाँकीको लागि चाहिँ युट्युबमा गएर हेर्नुहोस् है, युट्युबमा मैले भिडियो अपलोड गरेको छु कसरी चाहिँ स्टोरेज फुल भएको स्टोरेज समस्यालाई सल्भ गर्न सकिन्छ, युट्युबमा राखेको छु, त्यहाँ गएर हेर्नुहोस् है।